हिजो जेनजीहरू राष्ट्रपतिसँग वार्ता गर्नलाई गए। पहिलो पटक राष्ट्रपतिसँग वार्ता गर्न जाँदाखेरिमा यो सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश दाहाल जसलाई मान्छेहरूले जेनजी भनेर चिनिन्थे, उनीहरू चाहिँ गएनन् र उनीहरूले अब वास्तविक जेनजीहरूलाई पालो दिनुपर्छ भनेर राष्ट्रपतिसँग वार्ता गर्नलाई वास्तविक जेनजी भनेर अरू अन्य अन्य जेनजीहरूलाई पठाए। र वार्ताको क्रममा चाहिँ हिजो चाहिँ एकदमै पोजिटिभ कुरा आयो अरे जेनजीहरूको भनाइअनुसार। त्यहाँ कुनै किसिमको हुलदङ्गा चर्काचर्की केही पनि भएन अरे राष्ट्रपति कार्यालयभित्र, र राष्ट्रपतिले खुसी हुँदै तपाईँहरूको सबै माग पुरा गरिदिन्छु भनेर पनि एक किसिमको आश्वासन पनि दिनुभयो अरे र जेनजीहरू हिजो खुसी हुँदै शीतल निवासबाट निस्किएका थिए। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब पोजिटिभ भएको छ भनेदेखि भाइहरूलाई, यङ जेनेरेसनलाई मेरो शुभकामना छ, बधाई छ। तर यो व्यवस्थामा आमूल परिवर्तन गर्नको लागि संविधान संशोधन हुनुपर्छ। त्यो 21 गतेको चुनावमा सम्भव छैन, किनभने माथिल्लो सदन छँदैछ, हाम्रो प्रदेश छँदैछ। त्यो चिज सबै पार्टीसँग नै कुरा नगरिकन त्यो सम्भव छैन यो चुनावभन्दा अगाडि। अब चुनावपछि हुन्छ भन्ने कुरामा त्यो त नयाँ सरकार आउँछ, नयाँ संसद हुन्छ, त्यसले के गर्छ त्यसको ग्यारेन्टी राष्ट्रपतिले लिन सक्नुहुन्न, पहिलो कुरा त्यो। अगर उहाँले सबै माग पुरा गरिदिन्छु भनेको छ भने हामी 10 दिन चाहिँ पर्ख्यौँ न, हामी पनि हुँदैन भनेर किन नेगेटिभ गर्ने। 10 दिनमा अब पूर्व प्रधान न्यायाधीश नै प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ कानुन मन्त्री पनि पूर्व न्यायाधीशै हुनुहुन्छ सर्वोच्चको, गृहमन्त्री पनि वकिलै छन् होइन।
हो, वरिष्ठ वकिल हुनुहुन्छ।
भनेपछि उहाँहरूले बाटो निकाल्नुहोस्, मेरो पनि शुभकामना छ। तर अघि तपाईँले सक्कली जेनजीलाईहरूलाई मौका दिएको भनेर सुदनहरूले भनेपछि त उनीहरू त नक्कली रहेछन् नि त।
होइन, राष्ट्रपतिज्यूले पनि हिजो त्यही भन्नुभएको छ क्या, तिनीहरूलाई अहिले जुन सकल जेनजी भनेर हिजो वार्तामा गएका थिए, जेनजीको नाममा अलिकति फाइदा उठाउन खोज्नेहरूलाई देखि सतर्क रहनु भनेर पनि भन्नुभयो। भनेपछि कसलाई इङ्गित गर्न खोज्नु भयो राष्ट्रपतिले? सुदन गुरुङलाई होला?
अब सुदन गुरुङलाई हो भनेदेखि सुदन गुरुङले भेट पाउनु भएन होइन,
त्यो त सुदन गुरुङ गएका जहाँसुकै लफडा हुने, अरू गएका लफडा नहुने, के हो यो?
जेनजीको नाम लिएर चाहिँ जानु भएन होइन। अब हेर्दै जाऊ, यो 10 दिन चाहिँ पर्ख्यौँ न त गोकर्ण भाइ, के रहेछ 10 दिनमा सरकारले गर्न सक्छ कि सक्दैन, किनभने यो सरकारको अब 5 महिना पनि बाँकी छैन होइन। अब 21 दिन मात्रै हो फागुनको, अब आज असो सिद्धिको होइन, कार्तिक, मङ्सिर, पुस, माघ भनेपछि 4 महिना 21 दिन भनेपछि 5 महिना पनि छैन, हो कि होइन? भनेपछि अब उहाँले हामीले 10 दिन टाइम दियौँ। मेरो विचारमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई बोलाएर छलफल गरेर तुरन्तै भोलि शनिबार पनि नभनिकन मन्त्री परिषद बसेर यसको एउटा हामीहरूलाई चाहिँ निकास दिनु पर्यो, विश्वास दिलाउनु पर्यो
यो निर्वाचन हुन लागेको कुराको
होइन, जेनजीहरूको माग पुरा गरिदिने कुरामा होइन। किनभने आखिरमा त यो चुनाव जेनजीहरूको माग पुरा नभइकन या त्यसको लागि कुनै इन्तजाम, कानुनी इन्तजाम या सरकारको नीतिगत इन्तजाम नभइकन 21 गतेको चुनाव चाहिँ हुँदैन
त्यही त राष्ट्रपतिसँगबाट ग्रिन सिग्नल आइसकेपछि अब प्रधानमन्त्री त जेनजीले नै बनाएको हो, कुन ठुलो कुरो भयो माग पुरा गर्नलाई होइन?
होइन। त्यो चिज कानुनको हिसाबले अहिलेको, किनभने अब त फेरि संविधानको ट्र्याकमा त गइसक्यो नि यो सरकार त, संविधानभित्रै छु भनिराखेको छ, संविधान बाहिर गएर त गर्न सक्दैन। के गर्दो रहेछ हामी पनि हेरौँ, तर जेनजीको माग चाहिँ पुरा होस् त्यो म पनि चाहन्छु है। अब मैले चाहिँ एउटा बाटो देखेको होइन, म कानुनको होइन, ज्ञाता पनि होइन, तर एउटा मैले बाटो देखेको के हो भने जेनजीहरूको सबै माग मात्रै होइन, जेनजी मात्रै होइन, यहाँ जेनजी जेनजी भनेर 23 गतेलाई मात्रै हाइलाइट गरिराखेको छ क्या यो सरकारले। सक्कली परिवर्तन चाहिँ 24 गते आएको हो नि, 24 गते जेनजी मात्रै थिए त, 24 गतेको माग के हो? यो व्यवस्थामा आमूल परिवर्तन, यो नेतृत्वले फेरि टाउको उठाउन नपाओस्, भ्रष्टाचार सिद्धियोस्, हो कि होइन? त्यो दिन त त्यो माग हो, त्यो माग चाहिँ पुरा नगर्ने र जहिले पनि जेनजी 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 भनेको तपाईँहरू कतिजना कति पर्सेन्ट हुन्छ? 18% पनि छैन भने अनि तपाईँहरू पर्सि 21 गतेको भोटमा तपाईँहरू 12% 13%ले पनि भोट हाल्न पाउँदैन, त्योभन्दा बेसीले भोट हाल्न पाउँदैन। अनि बाँकी 88% भोटरको चाहिँ माग पुरा हुन्छ कि हुँदैन? 24 गतेको आन्दोलनमा त त्यो 88% पनि त थियो नि त्यहाँ। त्यो कुरा त मिराज भाइले त आफ्नो पत्रकार सम्मेलनमा त भनेकै छ नि, छ कि छैन?
हो।
अघि सबैले मानेको कुरामा चाहिँ हामी 88%लाई चाहिँ तपाईँहरूले चाहिँ निषेध गरेर न राष्ट्रपति बाँच्न सक्छ न यो सरकार बाँच्न सक्छ। त्यसकारण जुन गल्ती रामचन्द्रजीहरूले, जुन गल्ती अरू पार्टीहरूले, मैले रामचन्द्रजीलाई पनि किन मुछेँ भनेदेखि उहाँ पनि अस्तिसम्म पार्टीकै सदस्य हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ ल्याएर राख्ने पनि पार्टी हो, जनताले राखेको होइन, पार्टीको भागबन्डामा परेको हो।
हो।
त्यस बेला एमाले र माओवादीको सरकार भएको बेलामा राष्ट्रपतिको चुनाव भएको भए रामचन्द्रजी आउनुहुने थिएन।
हो।
कङ्ग्रेससँग गठबन्धन भएको हुनाले रामचन्द्रजी आउनुभयो नि त। भनेपछि उहाँ 3 करोड नेपालीको राष्ट्रपति होइन, त्यो कुरा चाहिँ क्लियर कट छ। त्यसैले त राजावादीहरू चाहिँ राज संस्था आउनुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ, राजा हुनुपर्छ, अनि मात्रै के अरे हेड अफ the state, राष्ट्र प्रमुख चाहिँ निष्पक्ष हुन्छ भनेर भनिराखेका छन् नि। त्यो विचारलाई बल दिइराखेको छ अहिलेको राष्ट्रपति र यी पार्टीका क्रियाकलापले है।
अब अहिलेको यो सरकार निर्वाचनमा केन्द्रित छ भन्ने कुरा त सबैलाई नै थाहा छ, तर निर्वाचन पनि हुने हो कि नहुने हो भनेर शङ्का उत्पन्न हुँदै गर्दाखेरिमा गृहमन्त्रीको हिजो स्पष्ट जवाफ आएको छ, निर्वाचन जसरी पनि हुन्छ, तोकिएकै मितिमा हुन्छ, निर्वाचन भाँड्न खोज्ने तत्त्वहरूलाई ठेगान लगाइन्छ। विशेष गरी उहाँले इङ्गित गर्न खोज्नु भएको केपी शर्मा ओली र महेश बस्नेतहरूलाई
होइन, त्यो मुठभेडमा गएर कहीँ पनि चुनाव हुँदैन। मुठभेडमा जानु भनेको चुनाव बिछोलिनु हो। त्यो चुनावलाई होइन, त्यो सम्झाइ बुझाइ गर्नु भनेको मतलब त उहाँले भन्नुपर्छ के, गृहमन्त्रीकोले एउटा नेताको हैसियतले भन्ने कुरा के हो भने हामी त्यस अनुसारको परिस्थिति मिलाउँछौँ, हामी शान्ति सुरक्षाको पूर्ण इन्तजाम गर्छौँ, त्यो चाहिँ नभन्ने अनि ठेगान लगाउँछु भनेपछि त भिड्न गुन्डासँग गुन्डागिर्दी नै गर्न खोजेको त देखियो नि त यो सरकारमा।
सम्झाइ बुझाइ गर्ने रे सुरुमा त। होइन, केही तत्त्वहरू निर्वाचन भाँड्नको लागि लागि परेका छन्, त्यस्ता तत्त्वहरूलाई ठेगान लगाउँछ भन्नुभएको छ उहाँले, सबैलाई भन्नुभएको होइन।
होइन, त्यो त शान्ति त्यो बोली कस्तो हुन्छ भने नि भाइ, तपाईँको बोलीले तपाईँको मनस्थिति बुझिन्छ क्या।
निर्वाचनको वातावरण बनाउँदैछौँ त भन्नुभएको छ उहाँले, शान्ति सुरक्षा कायम पनि हुन्छ भन्नुभएको छ।
तपाईँ भिड्ने हो कि तपाईँ सभ्य कुरा गर्नु छ कि तपाईँको बोलीले हुन्छ नि। गृहमन्त्रीले भन्नुपर्ने के हो भनेदेखि हामी 21 गतेको चुनावको लागि जसरी पनि शान्ति व्यवस्था मिलाएर चुनाव गराउनेपट्टि हामी कटिबद्ध छौँ भनेर भन्नुपर्नेमा ठेगान लगाउँछु भन्ने त होइन नि। ठेगान लगाउने उसले ठेगान लगाइदियो भने नि 24 गते कसले ठेगान लगाइदियो? 24 गते चाहिँ त्यत्रो एपरेटस सरकारको देशको त्यत्रो संयन्त्रलाई कसले ठेगान लगाइदियो? त्यस्तै ठेगान लगाइदियो यो मन्त्रालय हो भने
त्यही त उनीहरूकै कुकर्मले गर्दा यत्रो भएको छ, अझै पनि त्यहाँ भक्तपुरमा बसेर डुग्रिने तिमीहरू भनेर थर्काउनु भयो उहाँले।
होइन। त्यो त गलीको गुन्डाको भाषा हो नि, त्यो देशको गृहमन्त्रीले बोल्ने भाषा होइन, त्यो सरकारले बोल्ने भाषा होइन, त्यो पो भनेको मैले त। तर के छ भने यो सरकार न यसले समात्ने ठाउँ भेटिराखेको छ न टेक्ने ठाउँ देखिराखेको छ। यो त ढुलमुल ढुलमुल छ। सरकार जेनजीको छ भन्छ, या आन्दोलनबाट आएको सरकार छ होइन, मान्छेलाई चाहिँ विश्वास नभएर राष्ट्रपतिले चाहिँ यहाँ नेगोसिएसन गर्नु परेको छ।
अब राष्ट्रपतिको हातमा शक्ति छ कि यो सरकारसँग चाहिँ शक्ति छ? यहाँ यसको त क्लियर हुनु पर्यो कि परेन?
हो।
दुईटा शक्ति केन्द्र त हुनु हुँदैन नि त। कि त राष्ट्रपतिले म राष्ट्रपति शासन गरेको छु भन्नु पर्यो, होइन, कि त प्राइम मिनिस्टरले भन्नु पर्यो। कुन चाहिँ होस् यहाँ शक्ति केन्द्र
साँच्चीकै राष्ट्रपतिसँग मात्रै विश्वास छ कि यो अहिलेको सरकारसँग विश्वास नभएको दलहरू पनि निर्वाचनको लागि वातावरण बनाउनको लागि राष्ट्रपतिसँगै वार्ता गर्न जान्छन्, जेनजीहरू पनि त्यहीँ जान्छन्। यो कारण के हो? साँच्चीकै कार्यकारी त होइन राष्ट्रपति।
होइन। त्यसैले त यो सरकारमाथि कसैको विश्वास छैन। मैले भनिहालेँ नि, यसले न समात्ने ठाउँ भेटेको थियो।
राष्ट्रपतिको काम कर्तव्य कति हो भन्ने कुरा नै यहाँ अलिकति स्पष्टता भएन क्या।
किन छ नि, स्पष्ट छ नि, यही संविधान मानेर यो सरकार चलिराखेको छ भने यो संविधानमा त किटानै छ नि त कि राष्ट्रपति प्रधानमन्त्री या मन्त्री परिषदको सल्लाहमा चल्ने छ भनेर भनेको छ। भनेपछि उहाँले कुनै निर्णय गर्ने अधिकार छैन है। तर सबैजना ती ठोकिराखेको छ भनेपछि यो मन्त्रीमण्डलमा त कुनै शक्ति नै रहन्छ। अनि त्यो गृहमन्त्री किन कुर्लिएको, किन कुर्लिएको होइन? ती भाइ बहिनीलाई त बोलाएर ल हामी चाहिँ यसलाई चाहिँ तपाईँहरूको माग पुरा गर्छु भनेर किन भन्न नसकेको? अस्तिको जेनजीको मिटिङमा चाहिँ प्रधानमन्त्री पनि बस्ने भनेर राष्ट्रपति बिरामी भएको हुनाले प्रधानमन्त्रीसँग मात्रै कुरा भयो नि त। त हिजोकोमा प्रधानमन्त्री किन नबसेको? प्रधानमन्त्रीले दुईजना बसेको भए हामीलाई विश्वास हुन्थ्यो कि जेनजीको माग पुरा हुन्छ। अब राष्ट्रपतिले त भनिदिनु भयो, प्रधानमन्त्रीले चाहिँ यो संविधानले मिल्दैन भनेपछि त्यो जेनजीको कुरा के भयो त? हिजोको कुरा जुन पोजिटिभ कुरा भएको छ, सकारात्मक कुरा भएको छ भनेको छ, त्यो त पुरा नहुने भयो नि। अनि यसरी खेलबाड गरेर केटाकेटी खेलाएको जस्तो गर्न मिल्छ?
अब यो अहिलेको सरकार र पहिलाको सरकारमा कुनै पनि फरक देखिएन, त्यो जुन रवाफ त्यसमा चाहिँ केही फरक देखिएन भन्दै गर्दाखेरिमा हिजो प्रधानमन्त्री सुशीला कार्कीलाई त्यही बाहिर निक्लिँदै गर्दा केही पत्रकारहरूले प्रश्न गरेको थियो, प्रधानमन्त्रीज्यू मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ भनेर सोद्धाखेरिमा भएको भएछ भनेर उहाँले त्यो एक किसिमको केपी शर्मा ओलीकै शैलीमा ठाडै जवाफ दिनुभयो क्या, रिसाएर त्यो तरिकाले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त। अब यसलाई हामीले यो आन्दोलनबाट आएको, यो परिवर्तनबाट आएको, यो चाहिँ जनताको सरकार भनेर कसरी भन्ने होइन? अस्ति 4जना मन्त्रीमण्डल थप्ने, मन्त्रीमण्डलमा थप्ने भनेको छ। अब 5 महिना पनि बाँकी छैन, मन्त्रालय खाली छ। मन्त्रालय खाली भइसकेपछि सबै मन्त्रालय प्रधानमन्त्रीको जिम्मामा छ। अनि त्यो मन्त्रालयमा दैनिक काम कसरी हुन्छ? त्यो मन्त्रालयमा निर्णय कसरी हुन्छ? के यो 5.5 महिना जति बाँकी छ के अरे चुनावको लागि, त्यसले सरकारलाई र सरकारले नेपालीहरूलाई, देशलाई कसरी उसमा राख्छ, स्थिरतामा राख्छ, कसरी चाहिँ शान्ति सुरक्षा दिन्छ? त्यसैले त यहाँ कसैलाई विश्वास छैन त। यो त्यो गृहमन्त्रीले ठेगान लाउँछु भन्नु र प्रधानमन्त्रीले झर्किनु, यो चाहिँ एउटै कुरा हो नि त।
भनेपछि यो अहिलेको यो सरकार फ्रस्ट्रेसनमा गइसकेका हो फेरि?
फ्रस्ट्रेसन हो न होइन, भनौँ न, नटेरेर राष्ट्रपतिकामा गएपछि उसँग शक्ति छैन भन्ने कुरा त यी जेनजीहरूले पनि पत्याएन नि त प्रधानमन्त्रीलाई त। प्रधानमन्त्रीलाई पनि राख्नुपर्छ भन्नु पर्थ्यो नि त, किन राखेनन् राष्ट्रपति? अब राष्ट्रपति हो कि सुशीलाजी हो, को चाहिँ हो, यो चाहिँ 24 घन्टामा क्लियर भएन भनेदेखि यो सरकार झन् अन्यलमा पर्छ, झन् जनताले विश्वास गर्दैन। पार्टी, ठुला पार्टीहरू चुनावमा जाने मुडमा छैन, हो कि होइन?
हो, उनीहरू संसद बिउतो भन्ने मुडमा छ।
अब संसद बिउताउने मुडमा छ। अब संसद बिउताउनको लागि पनि अझै 12 दिन पर्खिनु पर्यो हामी बहस सुरु गर्नलाई। त्यो बहस टुङ्गिनलाई कति दिन लाग्ने हो भनेपछि 1 महिना त्यो पनि हिँड्ने हो। अब हामीसँग 4.5 महिना पनि बाँकी नरहने हो। अनि कसरी चाहिँ त्यो नटुङ्गिकन यो सरकारले गरेको निर्णयमा त कर्मचारीले पनि टेर्दैन नि, भोलि पुनर्स्थापित भयो भनेर भने यो आइजीलाई अर्डर दिने अर्को प्राइम मिनिस्टर आउँछ,
हो हजुर, यो आइजीको त पद सकिहाल्छ, केही कुरो भएन, अर्को आइजी।
होइन, जो आइजी आउँछ, होइन, जो मुख्य सचिव हुन्छ, अनि उसले पनि एक महिना टारटुर गरिदिन्छ, अनि जनताले कसरी सेवा पाउँछ? हिजो मात्रै अहिले आएको छ कि उहाँले यो बचतकर्ता, सहकारीको बचतकर्ताहरूको विषयमा सहकारीका कर्मचारीहरू या अफिसर्सहरूसँग बोलाएर कुरा गरेको थियो अरे। यो यिनीहरूको चाहिँ पैसा तिर्दिनुपर्छ, कसरी उठाइदिने हो त्यो गर्नुपर्छ भनेर भनिराखेको छ। मैले त भनेकै छ, मैले त यो कुरा प्रचण्डजीलाई प्राइम मिनिस्टर हुँदाखेरि भनेको, कानुन बनाइदिनुहोस्, जो अपराधी, जो माथि शङ्का छ, जो यसको चाहिँ अपराध गर्ने जो व्यक्ति छ त्यसको 3 पुस्ता, त्यसको मामलीको 3 पुस्ता, त्यसको ससुरालीको 3 पुस्ता, योभन्दा बाहिर त नाता हुँदैन कि आफ्नो घरको हुन्छ कि मामलीको हुन्छ कि ससुरालीको हुन्छ, हो कि होइन?
हो हो।
योभन्दा चौथो त नाता त हुँदैन। यिनीहरूको 3 पुस्ता, तिनैतिरको 3 पुस्ताको चाहिँ सम्पत्तिको चाहिँ लेखाजोखा गर्नु पर्यो, जाँच गरेर चाहिँ सम्पत्ति शुद्धिकरणमा कारवाही गरिदिने भनेर भन्नुहोस्, त्यो मान्छे आफै आएर चाहिँ सरेन्डर गर्छ, सरेन्डर गर्छ।
सुशीला कार्कीले संविधान संशोधन गरेरै भए पनि सहकारी ठगलाई त कारवाही गर्नै पर्छ भनेर भन्नुभएको छ उहाँले।
होइन त संविधान संशोधन गर्न सक्दिनँ पनि भन्ने, संविधान संशोधन गर्छु पनि भन्ने अस्ति
होइन, निर्वाचन गराउनलाई जेनजीको माग पुरा गर्नलाई चाहिँ सक्दैन भन्ने, सहकारी ठगलाई कारवाही गर्नु चाहिँ संविधान संशोधन गरेर भए पनि गर्नुपर्छ भन्ने।
होइन, त्योभन्दा पहिले पनि यो जेनजीको माग पुरा गर्ने मेरो म्यान्डेट होइन, होइन, त्यस कारणले मेरो म्यान्डेट चुनाव गर्नु मात्रै हो, मैले संविधान संशोधन गर्न सक्दिनँ भनेर उहाँ आफै भन्दै हुनुहुन्छ। अहिले यो भनेपछि अनि तपाईँ नेताको त एउटै कुरा हुनुपर्छ नि, अनि कसरी चाहिँ विश्वास हुन्छ?
उहाँले त्यो आफ्नै सरकारले गर्छ, संविधान संशोधन गरेर भए पनि सहकारी ठगलाई कारवाही गर्छ भन्ने हो कि अब आउने नयाँ सरकारले गर्नुपर्छ भनेर भन्नुभएको हो? कुरा के हो?
त्यसको ग्यारेन्टी के? त्यसको ग्यारेन्टी के? त्यसैले त मैले भनेको जेनजीका भाइ बहिनीले या जनताले या हाम्रा अभियान चलाउने जति पनि हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ, एउटा जनमतको ब्यालेट राखिदिउँ। अब त टाइम बेसी छैन हामीले पर्खिनुपर्ने, हो कि होइन?
हो हो।
हामी 35 वर्षसम्म त अन्याय अत्याचार हामीले पर्खिसक्यौँ भने अबको 5.5 महिना हामी पर्खिन्छौँ, तर हामीलाई एउटा जनमतको चाहिँ एउटा ब्यालेट राखिदियो, त्यसमा हामी डाइरेक्ट निर्वाचित कार्यकारी चाहिन्छ कि प्रधानमन्त्री हुन्छ कि राष्ट्रपति हुन्छ, हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हामी त्यसमा यस या नोमा जवाब दिन्छौँ, आफ्नो राय प्रकट गर्छौँ।
हो।
हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, समानुपातिक चाहिन्छ कि चाहिँदैन, अरू के के चिज छ, जस्तो नागरिकताको कुरा छ तराईको, हाम्रो अरू भूगोलको कुरा छ, जातिगत कुरा छ, समानुपातिक रिप्रेजेन्टेसन कसरी गर्ने, त्यो सबै क्वेसन 8-10वटा राखेर, जसरी जेनजीहरूले 8वटा 10वटा पोइन्ट राखेर कुरा गर्न जान्छ, त्यस्तै राखेर यस या नोमा ठप्पा हाल्यो भनेदेखि त त्यो त 3 करोडको राय हो नि त।
हो।
अनि त्यो त जसले पनि मान्न कर लाग्यो, ओली नै फेरि प्राइम मिनिस्टर भए पनि त्यसलाई त ओलीले पनि मान्न कर लाग्छ। त्यहाँ सङ्घीयता खारिज गर्ने भनेरमा चाहिँ बहुमतले चाहिँ आफ्नो राय प्रकट गर्यो भने सङ्घीयता त त्यही दिन खारिज भइगयो नि। जनताले जित भोट हालेको मान्छेले सरकार बनाएर अनि कानुन बनाउनु र जनताले नै आदेश दिनु, त्यही जनताले भोट हालेको मान्छे नै जित्छ।
हो।
त्यही जनताले त्यो जुन सांसदहरू जितिन्छ नयाँ, तिनीहरूलाई म्यान्डेट दिएर पठाउँछ, त्योभन्दा टसमस गर्न पाउँदैन। यति सजिलो कुरा छ, त्यो रामचन्द्रले भन्न सक्नुहुन्न, त्यो सुशीलाले भन्न सक्नुहुन्न, किनभने उहाँहरूलाई ड्राइभ गर्ने, उहाँहरूलाई सञ्चालित गर्ने शक्ति अर्कै छ, त्यो नेपाली शक्ति होइन।
अब यो ब्ल्याक इनर्जीको कुरा गर्दै गर्दाखेरि बालेन शाहलाई सबैजनाले लुसिफर लुसिफर भन्थे। लुसिफर भनेको एउटा ब्ल्याक इनर्जी, कालो कोठामा बसिराख्ने, कहाँबाट शक्ति हो थाहा नहुने। यसरी लुसिफर भन्दै गर्दाखेरि बालेन शाहको त्यो फोटोमा सिङ सिङ हालेर फोटो बनाउने जुन क्रियाकलाप चलिराखेको थियो। अनि बालेन शाहले हिजो चाहिँ के झोक चलेर हो कि के भएर हो, आफै लुसिफर बनेर कपाल दुईपट्टि बाटेर सिङ जस्तो बनाएर फोटो हाल्नु भएको छ, लुसिफर भन्नेहरूलाई खुसी पार्नको लागि भनेर। उहाँको यो केटाकेटीपन हो कि के हो खासमा?
होइन, यहाँ यिनीहरूसँग कुनै एजेन्डै छैन क्या देश बनाउने, देशको
भावी प्रधानमन्त्री बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा हेरेका छन्, उहाँ केटाकेटी जसरी जिस्किएर बसिरहनु भएको छ।
होइन, बालेनको मात्रै होइन, कोहीसँग पनि के गर्नुपर्छ भन्ने एउटा लक्ष्य छैन, कुनै भिजनै छैन कोहीसँग। अहिले हामीले सुशीलाजी पूर्व प्रधान न्यायाधीश भइसकेको हुनाले अनुभव छ, बुझेको छ देशलाई कता लानुपर्छ, कस्तो चिज कानुन बनाउँदाखेरि देशमा स्थिरता आउँछ, त्यो बुझेको छ भनेर हामीले स्वागत गरेको हो नि।
हो।
तर अहिले एक महिना चान्चुन टाइम हुँदाखेरि पनि उहाँको जुन फङ्सनिङ छ, क्रियाकलाप छ, त्यसले कोही पनि सन्तुष्ट छैन, चित्त कसैको पनि बुझेको छैन। अब यो लुसिफर किन भन्नु पर्यो? जसले लुसिफरको नाम लियो, अब नाम नलिउँ होइन, उहाँ एउटा विद्वान मान्छे हुनुहुन्छ, उहाँले लुसिफरको नाम लिएर आउनुभयो। हामीले सुन्दै नसुनेको नाम किन भन्नु पर्यो? हामीले बाँकेको छेद भनिदिएको भए पनि हुने थियो, शैतान भनेको भए पनि हुने थियो, हो कि होइन? हामीहरूका हाम्रो नेपाली साहित्यमा पनि लुसिफरलाई को नाम छ, त्यो किन नभनेको? अहिले लुसिफर लुसिफर गरेर बिचरा त्यो मकै पोल्नेलाई पनि लुसिफर भन्न थालेको छ। हाम्रो भाषा पनि किन बिगारेको? त्यो विद्वानलाई पनि मेरो यो सल्लाह हो। अर्को चिज, जो प्राइम मिनिस्टर हुन खोज्छ, जो नेता हुन खोज्छ, उसले त जनताको भाषा बोल्नु पर्यो नि, होइन? के गर्ने हो, भिजन के हो, त्यो नभनेर आफ्नो कमजोरी लुकाउनलाई अर्काले दिएको उपनामलाई आधार मानेर तपाईँ हामीलाई झुक्याउन खोज्दैछ, मजाक बनाइराखेको छ।
मजाक बनाइरहेछन्।
रामचन्द्रजी मजाक गर्दै हुनुहुन्छ, उहाँसँग संविधान संशोधन गर्ने शक्ति छैन, किनभने उहाँ यही संविधानभित्र बस्नु भएको छ। अनि प्रधानमन्त्रीलाई नराखिकन उहाँ आश्वासन दिनुहुन्छ, त्यो आश्वासन दिने अधिकार उहाँसँग छैन। अनि कसले कसलाई बेकुफ बनाएको छ? बालेन र रामचन्द्रजीमा के फरक? उहाँले अलिक सभ्य तरिकाले बेकुफ बनाएर पठाउनु भयो हिजो, अहिले उसले चाहिँ अलिकता भद्दा तालले बालेनले चाहिँ
हो, लुसिफर बन्ने फोटो हाले।
बनाएर तपाईँहरूलाई इन्टरटेन गर्दै हुनुहुन्छ। हामीलाई त इन्टरटेन चाहिएको होइन नि, इन्टरटेनमेन्ट त हामी मोबाइलमै सिनेमा हेरेर जोक सुनेर त पाइराखेकै छौँ नि, टिकटकमा छ कि छैन?
हो।
क्यारिकेचर त्यहीँ भइरहेछ। बालेनले किन क्यारिकेचर गर्नु पर्यो? हिजो राष्ट्रपतिले पनि क्यारिकेचर गरेको हो, म हो सबैभन्दा शक्तिशाली हो भनेर गरेर देखाउनु, आदेश गर्नु नि प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई आदेश गर्ने उहाँसँग कानुन संविधानले अधिकार दिएको छ, त्यो चाहिँ सोध्नु नि तपाईँहरूले।
अब अहिले सरकारले गर्नेको काम अलिकति राम्रो काम भनौँ या अलिकति इन्ट्रेस्टिङ काम, पहिलाको प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गरेका राजदूतहरू, सबै राजदूतहरूलाई हिजो अहिलेको प्रधानमन्त्रीले फिर्ता बोलाउनु भयो। यो चाहिँ राम्रो काम हो कि नराम्रो काम हो?
यो गलत काम हो, गलत काम हो।
गलत हो?
आज दुनियाँमा नै उथलपुथल छ, दुनियाँ नै अस्थिर छ, हाम्रो देश मात्रै होइन है।
हो।
अस्थिर बेलामा एउटा नयाँ राजदूत, पुरानो राजदूतलाई बोलाएर नयाँ राजदूत राख्नुभन्दा चाहिँ तिनै राजदूतलाई एउटा पोजिटिभ डाइरेक्सन दिनुपर्ने, अर्डर दिनुपर्ने, निर्देश गर्नुपर्ने, यो गर त्यो गर। अहिले नेपालपट्टि सबै देशको ध्यान आकर्षित छ, किनभने हामी तिनवटा सुपर पावरको लडाइँको बिचमा छौँ हामी। अहिले अमेरिका एकतिर छ होइन, अमेरिकाले अहिले चाइनालाई पेलिराखेको छ, मोदीलाई दबाइराखेको छ, यसमा व्याख्यामा बेसी नजाउँ। त्यस्तो अवस्थामा हामी कहाँमा खेल्न खोजिराखेको छ, खेलिराखेको छ भनौँ न। भनेपछि यो तिनवटा सुपर पावरलाई हामीले आफ्नो देश बचाएर निकाल्नु छ, भू राजनीतिमा आफू स्थापित हुनु छ। त्यस्तो बेलामा अहिले राजदूतलाई वापस बोलाएर नयाँ राजदूत पठाउन तपाईँलाई टाइम लाग्छ। तपाईँले निर्णय गर्नुहुन्छ, त्यसको तपाईँले एग्रिमोको लागि पठाउनुहुन्छ त्यो देशमा, त्यो देशले मानेन भनेदेखि त्यो राजदूत भएन, यहाँले पठाएर मात्रै हुँदैन नि। त्यो जुन देशमा राजदूत तपाईँले पठाउने हो त्यो देशले एग्रिमो दिनुपर्छ, भनेको मन्जुरी दिनुपर्छ। यो गर्ने एक महिना लागिदिन्छ।
एउटा मन्त्री परिषद विस्तार गर्न त सकेका छैनन् भने राजदूत त्यत्रो फेरि गर्न खोज्न खोज्नै टाइम लाउँछ।
होइन, त्यो गरेर झन् अन्यल हुन्छ।
अह।
त्यो देशले नेपालको नीति के हो कसरी बुझ्ने, नेपालको नीति, नेपालको परिस्थिति, नेपालले चाहेको विश्व समुदायसँगको सहयोग, त्यो भन्ने काम त्यो राजदूतको हो नि। हामीले दलाल पठायौँ होला, सही मान्छे पठाएनौँ होला, तर त्यसलाई पनि यो चाहिँ भन्न त सकिन्छ नि।
हो।
त्यति त बुद्धि त्यो राजदूतसँग छ होला नि त। तपाईँसँग टाइम छैन, तपाईँ चाहिँ यस्तै खेलबाड गरेर टाइम वेस्ट गर्दै हुनुहुन्छ। एकछिनलाई मान्नुहोस्, 11वटा देशको बोलाएको छ, 20 तारिक 20 गते के अरे कार्तिकसम्ममा बोलाएको छ वापस, हो कि होइन?
हो।
बोलाएपछि 20 गतेपछि मात्रै तपाईँले एग्रिमो पठाउने हुनुभयो। त्यो अर्को 10 दिन लागिदियो एकछिनलाई भनौँ, यस या नोमा आउने एक हप्ता लाग्यो भने एक महिना त गयो नि। उसँग त 4 महिना पनि हुँदैन काम गर्ने। अनि नयाँ सरकार त फेरि 4 महिनापछि जुन नयाँ सरकार आउँछ त्यो राजदूतलाई बोलाइदिने अधिकार त त्यो नयाँ सरकारसँग छ नि त। त्यस बेला के हुन्छ? अनि यस्तो हामीले विदेशी शक्तिहरू, विदेशी राष्ट्रहरूसँग हामीले आफ्नो इमेज आफै घटाइराखेका छौँ भनेको।
अह।
अहिले कतिवटा देशले हामीलाई भिसा दिन छोड्यो, थाहा छ कि छैन भाइलाई?
हो। अह अह।
हो कि होइन? कारण के हो भने हामीसँग कुनै नीति छैन, कुनै भिजन छैन, देशप्रतिको जिम्मेवारी छैन। यो अहिलेको सरकारले पनि पहिलेको सरकारहरूभन्दा पनि एकदम फितिलो व्यवहार गर्छ। नेपालको इमेज मात्रै होइन कि यो सरकारमाथि न अमेरिकाले विश्वास गर्ने भयो, अब अमेरिकाले नै खेलाइराखेको छ, न भारतले गर्छ न चाइनाले गर्छ।
हो।
मैले त तपाईँलाई 15 दिन अगाडि नै भनिदिएको हो, तपाईँको र हाम्रो त डेली कार्यक्रम हुन्छ। यो सरकारलाई चाइना र भारतको समर्थन छैन। चाइना र भारतको समर्थन भएन भने कुनै पनि सरकारले नेपालमा टिक्न सक्दैन।
अब यो सरकारले अलिकति राम्रो काम पनि त गरिरहेको छैन। अब पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूको सम्पत्ति छानबिन सुरु गर्ने रे, सम्पत्ति के के छ के के छ भनेर हेर्न थाल्ने रे भनेपछि सुरु पनि भइसक्यो। हिजोदेखि सुरु गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउबाहरू यिनीहरूको गर्दा भनेपछि यिनीहरूले अकुत सम्पत्ति कमाएको भनेर जुन किसिमले आरोप लागेका थिए त्यो आरोप अब पुष्टि हुन्छ कि चोखिन्छ? यो दुईटामा एउटा हुन्छ।
अब यसमा चाहिँ यस्तो छ, हेर्नुहोस् भाइ, यो अगर गरेको हो भने हो कि यो राम्रो कदम हो, तर यिनीहरूसँग टाइम छैन। अहिलेको 21वां सदीको टेक्नोलोजी यस्तो छ कि तपाईँलाई 2 महिना 4 महिना लाग्ने चिज तपाईँ हप्ता दिनमा गर्न सक्नुहुन्छ। अहिलेको टेक्नोलोजी यो छ। तपाईँहरूसँग एआई सिस्टम छ, तपाईँहरूसँग इन्टरनेट सिस्टम छ, तपाईँसँग डाटाहरू सेभ भएको छ, तपाईँहरूसँग रिट्रिभ गर्ने तपाईँले चाहिँ सिसिटिभीदेखि लिएर तपाईँका चाहिँ मोबाइलमा गरेका कन्भर्सेसनहरू, वार्तालापहरू, त्यो सबै रिट्रिभ गर्ने सिस्टम छ।
हो।
तपाईँले सबै सिस्टम युज गर्नुभयो, 21वां सदीको टेक्नोलोजी युज गर्नुभयो भने एक महिनामा सबै चिज टुङ्गो लाग्न सक्छ। त्यस्तो अवस्थामा यो सरकारले 3 महिना त गिरिबहादुर के अरे गौरीबहादुरजीलाई 3 महिना किन दिएको?
गौरीबहादुर कार्की।
यो 20 वर्ष पहिलेको नेपाल हो त। यिनीहरू चुक छ क्या, यो गरेको जस्तो देखाएर चुनावसम्म टार्ने एउटा कुरा हुन सक्छ। किनभने
यो सरकारले पनि भित्रभित्र केही सहमति गरिसके कि क्या हो भन्ने कुरा पनि छ क्या। किनभने अस्तिसम्म ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्नलाई जुर्मुराइरहेको यो सरकार एकाएक पछि हट्यो, अब पक्राउ नगर्ने पनि कुरा भयो। पक्राउ नगर्ने शर्तमा यी एमालेहरू काङ्ग्रेसहरू निर्वाचनमा सहभागी हुन खोजेका त होइनन्?
हो। यहाँ के छ भनेदेखि यो चुनावमा कङ्ग्रेस र एमाले सहभागी भएन भनेदेखि माओवादीले मात्रै सहभागी भएर यो चुनाव सफल हुन्छ, मधेसी पार्टीले पनि गर्दैन हो कि।
हो।
अनि नयाँ पार्टी खोलेर तिनीहरूले मात्रै सहभागी गरेर, तपाईँलाई मैले पहिले पनि भन्ने गरेको छु, राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदाखेरि स्थानीय इकाइको चुनाव गर्न खोजेका थिए होइन, कुनै पार्टीले साथ दिएन, भाग लिएन, आखिर वापस लिनु पर्यो।
हो।
त्यसमा त मनिषाहरू गएर, मनिषा कोइराला हिरोइन गएर त विराटनगरतिर भाषण गरेको मैले नै सुनेको छु, हो कि होइन? मेरो त साथीको छोरी हो। त्यस कारणले तपाईँले जबसम्म पार्टीहरूले सहभागी हुँदैन त्यो वातावरण बनाउनुहुन्न, तपाईँहरूले चुनाव गराउन सक्नुहुन्न होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भने तपाईँले बार्गेनिङ गर्ने होइन, तपाईँले शान्ति सुरक्षा दिनुपर्छ। त्यस बेलामा पार्टी आएन भनेदेखि पार्टीबाट फुटेर पनि आउँछन् मान्छे, त्यो चाहिँ नगर्ने। अनि तपाईँ उनीहरूलाई उनीहरूकै विरुद्धमा उनीहरूले नै गरेको भ्रष्टाचार, उनीहरूले नै गरेको व्यभिचार, उनीहरूले नै गरेको अपराधलाई थाती राखेर लुकाइदिएर उनीहरूलाई नै फेरि आउने मौका दिएर आफ्नो मुद्दा आफै हेर्ने गरिकन 35 वर्ष त त्यही भएको हो नि त होइन।
हो।
त्यही मौका तपाईँ दिँदै हुनुहुन्छ भने यो सरकारले, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे यो सरकार होस्, त्यसले राष्ट्रको हितको विपरीत काम गरिराखेको छ। यो आम जनताले बुझ्नु
भनेपछि भित्रभित्रै षड्यन्त्र, बार्गेनिङ त्यस्तो केही भइसक्यो।
भइसकेको छ नि। नभए यो सरकारको त मैले भने न टिक्ने न समात्ने। तपाईँ हेर्नुहोस् न, अहिले एमालेको केन्द्रीय कमिटीको मिटिङ चलिराखेको छ, कङ्ग्रेसको पनि चलिराखेको छ होइन।
हो। हो।
एमालेमा पहिलोपल्ट चाहिँ खुलेआम आम मिटिङमा के अरे प्रधान ओलीजीको राजीनामा छोड्नुहोस् भन्ने कुरा आयो होइन।
ओलीको विकल्प।
त्यो कहिले पनि भएको थिएन। कङ्ग्रेसमा अहिले हेर्नुहोस्, त्यो कङ्ग्रेसमा भन्नुपर्नेमा चाहिँ कङ्ग्रेसमा चाहिँ अहिले महाधिवेशनको चाहिँ चर्चै हुँदैन, हो कि होइन? कम्युनिस्टहरू चाहिँ मङ्सिरमा गर्न भनेर उनीहरूले डेट र टाइम ठाउँ पनि भनिसके।
हो।
कङ्ग्रेस चाहिँ अझ अलमल छ। सबैभन्दा पहिले त कङ्ग्रेसले गर्नुपर्ने हो नि, नेतृत्व परिवर्तनको नाममा कार्यभार दिएर चाहिँ गएका छन् शेरबहादुर। त अफिसियल त सही सभापति त शेरबहादुर नै हो नि त। त चुनावमा एउटा स्पष्ट आधार हुनुपर्छ, कसको नेतृत्वमा जाने त्यो कङ्ग्रेसले निर्णय गर्न सक्नुपर्छ। नभए कङ्ग्रेस त सिद्धियो नि। हिजो तपाईँले त्यहाँ दुई तिनजनाको मैले त्यो केन्द्रीय कमिटीको मिटिङबाट बाहिर निक्लिँदाखेरि तिनजनाको मैले मिडियासँग कुरा गरेको सुने। एउटा त्यो खतिवडा के अरे प्रेमहरि के अरे रामहरि खतिवडा हो कि होइन, उसको बोल्ने तरिका, ऊ आत्तिएको, उसको बडी ल्याङ्ग्वेज हेर्नुहोस् न, ठ्याक्कै त्यो कुलिङ पिरियडमा जसरी उसले कुरा छलेर मैले थाहा पाइनँ चेन्ज गरेको भनेर त्यसरी टार्यो, त्यसरी नै टार्न खोज्दै थियो।
रामहरि खतिवडा।
अर्को प्रकाश शरणको कुरा हेर्नुहोस्, ऊ मेन विषयमा चाहिँ टार्न खोज्दै थियो, त्यहाँ चाहिँ विशेष अधिवेशनको चाहिँ एजेन्डामै राखेन। अनि शेरबहादुर हुनु र नहुनु के अरे खड्गा हुनुमा के फरक त? शेरबहादुरकै कुरा चलिराखेको छ। शेरबहादुरलाई नै सभापति मानेर अगर चुनावमा जाने हो भनेदेखि कङ्ग्रेसले नजानु, सफा कुरा। एमाले जतिको पनि हिम्मत गर्न नसक्ने नेतृत्वलाई शेरबहादुरले जिम्मा दिएर गएको रहेछ।
हो।
अब कङ्ग्रेस सिद्धिने कि कङ्ग्रेस कायम हुने, आजको मिटिङमा सुन्नु पर्यो हामीले पनि। अगर कङ्ग्रेस बाँच्नु छ भने यो तत्त्वलाई हटाउनु पर्यो। त्यसपछि राजेन्द्र छेत्री कि राजेन्द्र खत्री हो उहाँको किर्तिपुरको के नाम हो, उहाँको कुरा आयो होइन, उहाँ पनि सांसद हो नि पहिलेको होइन। उनले चाहिँ यो महाअधिवेशन हुनुपर्छ, कुनै पनि हालतमा हुनुपर्छ, उसको कुरामा दम छ। यी दुईटा चाहिँ मुख लुकाएर कुरा चबाएर कुरा गर्छन्। डेमोक्रेसीमा त्यो गर्न पाइँदैन, नेताले त्यो गर्न पाइँदैन। देशलाई सबैभन्दा ठुलो हानि त रामहरिले जुन कुलिङ पिरियडमा के अरे पार्लियामेन्ट सिस्टम सबैभन्दा बदनाम गर्ने त उही हो नि त।
हो,
त्यसपछि त ऊ नै हट्यो नि त, मान्छेलाई विश्वास हटेर त अनि आन्दोलनमा सबै लागेको हो नि त।
सरकारै हट्यो। अह
अनि त्यो फ्री भिसामा त्यो उसले प्रकाश शरणले साथ दिएको, यो कुलिङमा पनि प्रकाश शरणले साथ दिएको, ती दुईटाको हेर्नुहोस् न, चोरले बोलेको जस्तो गरेर कुरा चबाएर लुकाएर मुख लुकाएर बोलेको जस्तो।
अह
अनि त्यो राजेन्द्र भाइले बोलेको चाहिँ हेर्नुहोस् त कति फरक छ। जसले सत्य बोल्छ त्यसमा बल हुन्छ। यिनीहरू ढाँट्दैछन्, कसलाई ढाँट्दैछन्? अब अहिले चुनाव भयो भने रामहरि जित्छ? कुनै हालतमा जित्दैन। अस्ति त माओवादीसँग गठबन्धन गरेको थियो र पो जित्यो त, त्योभन्दा पहिले चुनाव त हारेको थियो रामहरि।
हो।
प्रकाश शरणको त शेरबहादुरको चाहिँ खुट्टा नसमाते त ऊ सांसदै हुँदैन, मन्त्री नै हुँदैन, नवाकोटमा गएर जित्न सक्छ? त्यो चिज भएको हुनाले अहिले के भएको छ भने एउटा बडा इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले जुन सिनेमा हेरिराखेका छौँ होइन, तपाईँहरूले देखाइराख्नु भएको छ यो क्यामेराबाट, हरेक नेपालीले हेरिराखेको छ, बडा इन्ट्रेस्टिङ छ। यहाँ पानी एकतिर, दुध एकतिर, छोक्टा एकतिर, पानी एकतिर भइरहेको छ।
यसरी पार्टीमा यसरी शुद्धिकरणको एक किसिमको आँधीबेरी चलिराख्दाखेरि जुनसुकै पार्टीमा गर्दाखेरि पनि एमालेमा त्यस्तै, काङ्ग्रेसमा त्यस्तै, माओवादीले कसरी ज्यान जोगायो, प्रचण्डले के चाल चले त्यसरी माओवादी शान्त छ यतिखेर?
कुरा यस्तो हो अघि प्रचण्ड भनेको विदेशीलाई कम्फर्टेबल सरकार बनाउने मान्छे, उसैको मुखले भनेको, मैले भनेको हो।
हो।
त्यो के अरे माइती घरको एकपल्ट बस्दाखेरि ओलीसँग झगडा हुँदाखेरि होइन, यिनीहरूलाई ओलीले त निकालिदिएको थियो होइन, संसद भङ्ग गरिदिएको थियो। अनि यी के अरे प्रचण्ड, माधव नेपालहरू त्यहाँ हामी यहाँ छौँ भनेर प्ले कार्ड लिएर बसेको थियो कि थिएन होइन?
हो थियो।
त्यस बेलामा के भनेको थियो, हामी कम्फर्टेबल सरकार, छिमेकीको लागि कम्फर्टेबल सरकार दिन तयार छ भने उनी त्यो हो क्या। उनी अहिले कहिले के अरे प्रधान सेनापतिको पछाडि लुक्न खोज्छन्, कहिले राष्ट्रपतिको पछाडि लुक्न खोज्छन्, अब जेनजीको पछाडि लुकिराखेको छन्। मै हो जेनजी भन्दैछन्, हेर्नुहोस् न है।
हो हो।
खालि त्यो मात्रै भन्न बाँकी छ, मै हो जेनजीको नेता, त्यो मात्रै भन्न बाँकी छ, अरू सबै भनिसके उनले होइन।
अह
त्यस कारणले र अर्को चिज के छ भने सरकारमा त्यस बेलामा कङ्ग्रेस र एमाले भएको हुनाले जति रिस छ त्यो ओली र शेरबहादुरमा खनियो क्या।
अह
त यी छुटे, अनि यी चाहिँ चोर जस्तो भएर लुसुक्क निक्ले। भिडले अर्कोतिर जाँदाखेरि यो सानो चोर चाहिँ सटक्क निस्किन्छ नि, देखाएको छ कि छैन, खुट्टा मुनिबाट निक्लेर भिडबाट निक्लेको, त्यसरी निक्लेको हो।
हो।
यो जेनजीको आन्दोलनले एउटा मात्रै फाइदा गरेको छ देशलाई, त्यो के हो भनेदेखि पार्टीहरूबाट राजनीति गर्छु भन्नेहरूमा एउटा नयाँ सोच ल्याउन चाहिँ एउटा प्रेरणा दिएको छ। अब पुरानो सोचले चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ सबैजना छन्। अहिले नयाँ पार्टी खुल्दैछ भन्छन् है,
हो, नयाँ पार्टीको त अहिले च्याउ छरी उम्रिने क्रम जारी छ। अस्ति हर्क सम्पाङले खोलेको पार्टी पनि छँदैछ, हिजो यता बुद्ध एयरको मालिकले पनि खोले पार्टी, गतिशील पार्टी भनेर पार्टी खोल्ने क्रम त जारी छ नि।
होइन?
अब पार्टी खोलेर यहाँ के गर्ने, पार्टी कति छन् कति, यसै पनि अझै पनि पार्टी थपेको थपै, तर परिवर्तन केही पनि छैन।
यो अब बुद्धहरूको त वीरेन्द्र त मेरो आफ्नै काकाको छोरो हो है, मेरो भाइ हो है। अब उसले पार्टी खोलेर हिम्मत गरेको छ भने मेरो त उसलाई समर्थन छ है, शुभकामना छ। मैले गर्नुपर्ने सहयोग म गरी पनि दिन्छु अघि। तर के छ भनेदेखि उसले पनि बुझ्नुपर्ने, नयाँ पार्टी खोल्नेले पनि के बुझ्नुपर्छ भने हो, पुराना पार्टीहरूमा धमिरा लागिसक्यो। त्यो चाहिँ हो। त्यो कुनै पनि बेला यो पुराना पार्टीहरू अहिले जस्तो किसिमका यिनीहरूको चाहिँ केन्द्रीय कमिटीको मिटिङमा जस्ता किसिमका कुरा, जस्ता किसिमका एक्टिभिटिजहरू आइराखेको छ, त्यसले एउटा नयाँ मोड लिन्छ भन्ने कुरा चाहिँ स्पष्ट हो। तर वीरेन्द्रलाई म दाजुको हैसियतले, म उसको काइँलो बुवाको म जेठो छोरो हुँ है। हाम्रो हजुरबा हजुरआमा एउटै हो, एउटै हजुरआमाका हामी नाति हौँ दुईटा। अघि म त्यो दाजुको हैसियतले म उसलाई सल्लाह के दिन्छु भनेदेखि आफू मात्रै होइन, 3 करोड नेपालीलाई समेट्ने त्यो किसिमको पार्टी बनाओस् उसले, होइन, सबैलाई अटाउने पार्टी होस्, सबैसँग पुग्न सक्नु पर्यो। खालि सोसल मिडियाले चाहिँ ग्राउन्ड रियालिटीमा पोलिटिक्स हुँदैन हगि, ग्राउन्डमा पस्न सक्नुपर्छ। राजनीति गर्ने नेताले, देश चलाउँछु भन्ने नेताले 3 चिज बुझ्नु। पहिलो देश बुझ्नुपर्छ। देश बुझ्नुपर्छ भनेको मतलब त्यो अनकन्टार ठाउँमा भएको जो नेपाली छ त्यसको मनको कुरा बुझ्न सक्नु पर्यो। काठमाडौँमा बसेर भाइको कुरा मेरो कुरा बुझेर हुँदैन। एक नेपालको त्यो हाम्रो भूगोल बुझ्नुपर्छ। हामी कहाँमा कुनै पनि टेक्नोलोजी ल्याउँदाखेरि त्यसलाई इम्प्लिमेन्ट, त्यसलाई यहाँ कार्यमा फिल्डमा लागू गर्नको लागि कति टाइम लाग्छ, के के अब्सटेकल छ, त्यो पहिले बुझेर मात्रै कार्यक्रम सुरु गर्नु। त्यसको मतलब देश बुझ्नु भनेको त्यो। हाम्रो जातिहरू कति छ, हामीहरू कसरी मिलेर बसेको छौँ, त्यो एउटा बुझ्नु। दोस्रो कुरा भू राजनीति बुझ्नुपर्छ भनेको मतलब जियो पोलिटिक्स, दुनियाँ कता गइराखेको छ त्यो बुझेन भने त्यो नेताले आफ्नो देश अगाडि लान सक्दैन। र तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भनेदेखि देशको जति जनता छ त्यो सबैलाई एक सूत्रमा बाँध्यो भने मात्रै देश चल्छ। पार्टीको रूपमा एउटा गठबन्धन बनाएर एउटा सेक्सनको मात्रै नेता भएर देशमा यही हालत हुन्छ। त्यसको लागि हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति, त्यसलाई मात्रै देशलाई एक ढिक्का पार्न सक्छ, अरू पार्टीले सक्दैन। त्यो चिज भारतमा देखिसक्यो। आज मोदीको तागत भनेको चिज सनातनी सभ्यता हो, सनातनी आस्था हो, सनातनी संस्कृति हो। त्यसैले 2 अरबभन्दा बेसी दुनियाँभरमा रहेका सनातनीहरू जो बाहिर छन् ती सबै हुने खाने छन्, किनभने 3 पुस्ता, 4 पुस्ता, 10 पुस्ता पहिले गएर विदेशमा बसेका त्यहाँ उनीहरू सम्पन्न छन्। तिनीहरूको समर्थन अहिले भारतको मोदीलाई छ। मोदीले आफ्नो देशको सभ्यता, संस्कृति र आस्थालाई कायमको आधार मानेको हुनाले आज अस्ति सिक्युरिटी काउन्सिल, सुरक्षा परिषदको मेम्बरसिपको लागि 190 कतिजना के अरे मेम्बर छन्, कन्ट्री छन्, 200 भन्दा कम छन्, त्यसमा 154 देशले समर्थन गरेका छ। आज हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको बलले मोदीलाई एउटा वर्ल्ड लिडर मानेको छ सबैले, युरोपले मानेको छ, युरोपको सबै देश, अब सबैको देशमा इभन अमेरिकालाई मान्न कर लागेको छ। चाइना जो दुश्मन थियो ऊ फेरि दोस्त भएको छ, रसियाले मान्न कर छ। अब हामीले वीरेन्द्रले पार्टी खोल्दाखेरि, पार्टी अगाडि बढाउँदाखेरि यो तिनवटा सूत्र चाहिँ उसले जपोस् र त्यस अनुसारले गरेर तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ अगाडि बढाओस्। मेरो शुभकामना त्यसलाई त्यही हो।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।